नमस्कार। यहाँ शीर्षकमा लेखेको छ है, गरिबलाई मात्रै मार्का किन, गरिबलाई मात्रै मार्का किन? बोलौँ भन्दाखेरि पनि ज्यादा बोले झै हुन्छ, नबोलौँ भनेर भन्दा पनि एउटा मूर्ति झै बस्नु सकिँदैन। हुनु त आजकल त बोली पनि त्यति लाग्नु छोडिसक्यो बोल्दा बोल्दा, तर पनि के गर्नु, बोल्नु करै लाग्छ। हिजो र अस्तिमा एउटा चर्चा, एउटा सिक्किमभरि नै एउटा चर्चा भएको थियो। यो चाहिँ के विषय लिएर भन्दा हजुरहरू सबैजनालाई यो सर्वविदित भएको कुरो हो। सिक्किममा अहिले यो कोभिडको यस्तो डरलाग्दो, यस्तो भयङ्कर रेस्ट्रिक्सन हुँदा हुँदै जोरथाङमा एउटा परिवारमा एउटा मरौ हुँदाखेरि सिक्किमदेखिको बाहिरदेखिको लिएर एउटा परिवार भित्रिएर त्यहाँनिर मलामीमा सराबरी भयो भन्ने खबरले सिक्किमलाई हल्लाएको छ, सिक्किममा एउटा भुइँचाल ल्याएको छ। र हिजो मैले मेरो पत्रकार सम्मेलनमा यो विषय अलिकति राखेँ भन्दाखेरि चाहिँ स्पष्ट रूपले हामीले राख्न सकेको थिएनौँ, किनकि चाहिँ कहीँबाट यो कुरो खबर त चलिरहेको थियो, तर यो खबरको पुष्टि भएको थिएन। तर हिजो सिक्किम सरकार र सिक्किम प्रहरीहरू र अन्यबाट पनि यो खबर पुष्टि भयो। यस्तो भयङ्कर रेस्ट्रिक्सन हुँदाहुँदै सिक्किमदेखिको बाहिरनिर कोही पनि आइएको छैन पर्मिसन बिना, र सिक्किमदेखिको बाहिर एउटा हाम्रो सिक्किमे समाजले अहिले जति पनि भयङ्कर रेस्ट्रिक्सन भए तापनि यो रेस्ट्रिक्सन्सलाई चाहिँ स्वीकारेको छ, किनकि कोभिड अहिलेसम्म कम्युनिटीमा फैलिएको छैन र कम्युनिटीमा फैलिनु पनि हुँदैन भन्ने चाहिँ सिक्किमे जनताको मानसिकता छ। र हिजो पुष्टि भए पश्चात 2 तारिक 7 महिना 2020 मा सिक्किम प्रहरीका दुईजना एउटा पुलिस कर्मचारीहरूलाई चाहिँ निलम्बित गरियो, सस्पेन्ड गरियो। उहाँहरू चाहिँ को को हुनुहुन्छ भन्दाखेरि चाहिँ नायक पूर्णबहादुर राणा र अर्को पुलिस कर्मचारी हुनुहुन्छ फलोवर टाँसी राब्गे भुटिया। दुईजनालाई सिक्किम सरकारले निलम्बित गरिदियो, अर्थात् सिक्किम प्रहरीले निलम्बित गरिदिएको छ। यहाँनिर अब प्रश्न उठ्छ, दुईजनालाई निलम्बित गर्यो भन्दाखेरि दुईजना फ्रन्टलाइन वरियरहरू चेकपोस्टमा बसेर मान्छेलाई हेरचाह गर्नुपर्ने, अर्थात् मान्छेलाई छिर्नु दिनु पर्ने अथवा छिर्नु नदिनु पर्ने हो। तर हामी सबैजना आम जनतालाई हामीलाई यो याद भएको हुन्छ कि जो पनि त्यहाँनिर फ्रन्टलाइन वरियरहरू हुन्छ उहाँहरू चाहिँ जे पनि काम गर्छन् उहाँहरू चाहिँ आफ्नो उच्च अधिकारीको अर्डरमा गर्छन्। हो, दुईजना उहाँहरू खटिनु भएको थियो कि बाहिरबाट मान्छेहरू रोकेर एउटा प्रोटोकल मेन्टेन गरेर चाहिँ सिक्किममा भित्राउने, तर उहाँहरूले चाहिँ अब जो चाहिँ अब मानिलिनुहोस् गौरीशङ्कर गुप्ता र उहाँको साथमा अन्य चारजना चाहिँ 1 तारिक मल्ली चेकपोस्टबाट सिक्किम भित्रिएको थियो र गाडीको नम्बर चाहिँ छ WB 74S 0628, यो गाडीमा चाहिँ सिक्किम भित्रिएको थियो। अब कुरा आउँछ दुईजनालाई निलम्बित गरियो, तर के दुईजना मात्रै दोषी छन् भन्ने कुरा आउँछ। उहाँहरू त आफ्नो जति पनि यहाँनिर तल्लो वर्गको कर्मचारीहरूले आफ्नो जान जोखिममा राखेर उहाँहरू खटिरहनु भएको छ, चेकपोस्टमा बस्छ भनौँ, हस्पिटलमा भनौँ, जे पनि भनौँ। तर कुरा आउँछ दुईजनाले स्वच्छ आफैले छिराएको हो कि गौरीशङ्कर गुप्ता लगायत अन्य चारजना गौरीशङ्कर गुप्ताका परिवारलाई कि माथिल्लो को कसैको अर्डरले उहाँहरूले छिराएको? अब यो प्रश्न चाहिँ सिक्किमे जनतामा छ। र सिक्किम सरकारले जुन चाहिँ एउटा जाँच गर्ने एउटा टिम बनाएको छ, एउटा इन्भेस्टिगेसन गर्ने एउटा सुरु गरेको छ, र यो इन्भेस्टिगेसन के साँचो प्रकारले चाहिँ सिक्किमे जनतामा चाहिँ साँचो कुरा राखिन्छ भन्ने प्रश्न चिन्ह पनि उठ्छ। किनकि कहीँ न कहीँ चाहिँ हो हल्ला चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँनिर धेरै ठुला ठुला अफसर्सहरू पनि यहाँनिर चाहिँ संलग्न छ भन्ने कुरा आउँछ। स्वाभाविक हो, यो सानो सानो एकदमै यहाँ कन्स्टेबलको ऱ्याङ्कहरूको अथवा फलोवर्स ऱ्याङ्कहरूको यहाँ यो डिसिसन होइन। र हामीलाई यो सक लाग्छ कि तपाईँको यो जुन चाहिँ इन्भेस्टिगेसन छ यो के जनतामा चाहिँ ट्रान्सपेरेन्ट प्रकारले आउँछ भन्ने यो प्रश्न चिन्ह उठ्छ। सानो जति पनि सानो वर्गका जति पनि मानिसहरू जहिले पनि आफ्नो जान निछावर गरेर चाहिँ यो कोभिडको अब डरलाई एकातिर राखेर चाहिँ ड्युटी गर्नुपर्ने, अर्थात् उहाँहरू नै निलम्बित हुने। हामीले निलम्बित हुनु भनेको होइन, तर के यो कहीँनिर गएर चाहिँ यो केवल एउटा आइवास मात्र होइन भन्ने एउटा कुरा आउँछ। र यो भिडियो बनाएर चाहिँ म यही भन्नु चाहन्छु कि जो दुईजना नायक पूर्णबहादुर राणा हुनुहुन्छ र टासी राब्गे भुटिया हुनुहुन्छ, यदि तपाईँलाई चाहिँ तपाईँहरू सत्य बोल्नुपर्छ, तपाईँहरूलाई कसले भन्यो अर्थात् तपाईँको सिनियरको सिनियरको भनेर यो आउनुपर्छ, यो जनता माझमा आउनुपर्छ। यो किनकि यो लापरवाही कुरा होइन, यो खेलाँची कुरा होइन। हामीले चाहिँ सरकारको हरेक एउटा गाइडलाइन्स मानिरहेको छौँ। किन मानिरहेको छौँ भनेर भन्दा उहाँहरू अहिले जिम्मेवार हुनुहुन्छ। तर के तपाईँको यस्तो लापरवाही चाहिँ सिक्किमे समाजले चाहिँ स्वीकार गर्छ भनेर भन्दा हामी कदापि यो स्वीकार गर्दैनौँ। र म यही भन्न चाहन्छु कि नायक पूर्णबहादुर राणा र टासी राब्गे भुटिया हुनुहुन्छ, तपाईँको साथमा तपाईँहरूलाई अहिले निलम्बित गरेको छ, तपाईँहरूलाई सस्पेन्डमा राखेको छ र जुन चाहिँ इन्भेस्टिगेसन चलेको छ, तपाईँहरूलाई केही लेखाजोखा तपाईँहरूको पट्टिबाट केही उत्तरहरू दिनुपर्छ भन्ने चाहिँ म मेरो सेवा तपाईँको लागि अब एउटा प्रोबोनो, म एकदमै तपाईँको साथमा छु, म यो भन्न चाहन्छु। र यो जुन चाहिँ यो मल्लीको जुन चाहिँ मल्लीबाट पसेर जुन चाहिँ जोरथाङको मलामीमा सराबरी भएको छ 1 तारिक जुलाई 2020 को दिनमा, यो कुरा चाहिँ कहाँदेखिको चाहिँ भएको र कसले गर्दा भएको हो, चाहे त्यो सिक्किमको उच्च पदमा होस् जो पनि होस्, उसलाई चाहिँ सजाय हुनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ जनताको पक्षबाट। र नायक पूर्णबहादुर राणा र साथी टासी राब्गे भुटियालाई म यही भन्न चाहन्छु कि तपाईँहरू कदापि निडर भएर तपाईँहरूले सत्य कुराहरू बोल्नुहोस्, सत्यको साथमा म जहिले पनि उभिएको छु भन्दाखेरि चाहिँ तपाईँहरूले यदि मेरो सेवा कहीँनिर चाहेको छ भन्दाखेरि म तपाईँहरूको साथमा छु भन्ने म यही तपाईँहरूलाई एउटा मेरो तर्फबाट म भन्न चाहन्छु। अर्को चाहिँ कुरा के आयो भनेर भन्दा चाहिँ सुस्मिता सुब्बा अर्थात् उहाँको परिवार आजभन्दा 1-1.5 महिना अगाडि सिक्किममा भित्रिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सिक्किम प्रहरीले अथवा रम्फूमा रोक्यो भन्ने कुरा हामीले चाल पायौँ र उहाँलाई क्वारेन्टिनमा गरेन के गरेन भन्ने कुरा पनि हामीले चाल पायौँ। र सिक्किम सरकारले उहाँहरूकोमा भोटर लिस्ट थिएन के थिएन इत्यादि भनेर रोकेको छन् र हामी सबैजनाले गुहार लगाएर चाहिँ यो कुराको चाहिँ समाधान होस् भन्ने हामीले सरकारलाई गुहार लगायौँ। तर मलाई अचम्म लाग्यो, मलाई त लाग्दै थियो कि अब सुस्मिता सुब्बा र उनका परिवार जो पनि हुनुहुन्छ साजोङको त्यहाँनिर आएर बसिसक्नु भएको छ होला भनेर लागेको थियो। त अझैसम्म पनि सुस्मिता सुब्बा र उहाँको परिवारलाई अझै पनि रम्फू पारी नै थन्को लगाइरहेको रहेछ। यो कुन चाहिँ खालको न्याय हो? बाहिरबाट कतिजना आउँछ, सिक्किमको रेसिडेन्ट हो होइन, वर्कर्सहरू आइरहेको छ भन्दा को को आइरहेको छ है, तपाईँहरूले प्रोटोकल बनाउनु भएको छ, क्वारेन्टाइन फेसिलिटीमा राखेर गर्ने है, घरमा पठाउने गर्नुभएको छ भन्दा चाहिँ सुस्मिता सुब्बा र उहाँको परिवारलाई चाहिँ यति साह्रो अत्याचार किन? यो प्रश्न उठ्छ कि सिक्किमदेखिको जब उहाँ बाहिर जानुभएको थियो त्योभन्दा पहिला सिक्किम सुस्मिता सुब्बा र उहाँको परिवार के सिक्किममा बस्थेन? सबैजनालाई यो सर्वविदित भयो, सार्वजनिक भयो त सिक्किममै बस्दथ्यो भनेर भन्दा चाहिँ सिक्किम सरकारले चाहिँ आफ्नो इगो कहीँ न कहीँ मलाई लाग्दछ कि यहाँनिर इगो, अरे हामीलाई कसैले चाहिँ यहाँनिर सुझाव दिन्छ, हामी भएको र हामी सरकारमा हो र कसैले सुझाव दिन्छ भने चाहिँ हामी मान्दैन भन्ने यो मानसिकताले काम गर्दछ मलाई जस्तो लाग्दछ। अन्त म यही भन्न चाहन्छु कि सुस्मिता सुब्बा र उनका परिवारलाई चाहिँ बाइज्जत जस्तो प्रकारले पहिला सिक्किममा यहाँनिर बसोबास गर्दै थियो त्यही प्रकारले चाहिँ सिक्किममा चाहिँ सिक्किम सरकारले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ आफ्नो त्यो प्रोटोकल जति पनि कोभिडको प्रोटोकल छ त्यो गराएर चाहिँ यहाँनिर सिक्किमभित्र आउने म सिक्किम सरकारलाई यो म यो भन्न चाहन्छु, अनुरोध पनि यो भन्न चाहन्छु। र सरकारलाई लाग्दो होला कि अब होइन एउटा गरिबलाई त हामी हेप्नु सक्छौँ, थिच्नु सक्छौँ, जेसुकै गर्नु सक्छौँ भनेर लाग्दो होला। यदि चाहिँ सुस्मिता सुब्बा बहिनीको यो जुन चाहिँ समस्या छ घरदेखिको बाहिर राख्ने, सिक्किमको हो होइन इत्यादि, सिक्किममा बस्दै थियो नि त बाबा, त्यो त सत्य हो नि त, साजोङमा बस्दै थियो नि त भनेर भन्दा चाहिँ किन चाहिँ अहिलेसम्म उहाँको परिवारलाई चाहिँ बाहिर राखेर चाहिँ एउटा त्यो उत्पीडन दिने उयो गर्दैछ? र यो कुराहरूको चाहिँ समाधान हुनुपर्छ, चाँडैभन्दा चाँडै हुनुपर्छ। होइन त यो कुराहरू चाहिँ अब हामीले एउटा अर्को स्तरमा गर्नुपर्ने हामी बाध्य हुन्छौँ। र यो जुन जति पनि यो सरकारले चाहिँ अब गरिब मारा यो जति पनि नीति गरिरहेको छ यो विषयमा चाहिँ पूर्ण विचार गर्ने म सरकारलाई एउटा सुझाव दिन चाहन्छु। र यति भन्दै नायक पूर्णबहादुर राणा र टासी राब्गे भुटियालाई जो निलम्बित गरिदिएको छ यो अहिले इनिसियल स्टेजमा छ भन्दा चाहिँ काहीँ न फेरि यो जति पनि यो जाँच गर्दैछ, जाँच गर्ने अधिकारीहरूले चाहिँ कहीँ गएर चाहिँ ढाकछोप चाहिँ नगर्ने म उहाँहरूलाई अपिल गर्दछु। र हिजो मैले मेरो पत्रकार सम्मेलनमा के भनेको थिएँ भन्दा चाहिँ यो कुरोको जाँच पडताल चाहिँ गर्नुपर्छ, एउटा जुडिसियल इन्क्वायरी हुनुपर्छ भनेर भनेको थिएँ। अब यो सबै अब एक्जिक्युटिभ यहाँनिर अब को कसको यो कुरामा कसको संलग्न छ हामीलाई याद छैन, तर अब यहाँनिर उम्ली कहाँमाथि उठ्दैछ भन्दाखेरि चाहिँ एक्जिक्युटिभको हेडमा उठ्दैछ, पुलिसको हेडहरूतिर यहाँनिर उम्ली उठ्दैछ भन्दाखेरि चाहिँ यो एक्जिक्युटिभबाट नै जाँच हुनु भनेको चाहिँ जाँच चाहिँ काहीँ न काहीँ गएर चाहिँ अब त्यो सही प्रकारको कुरा चाहिँ जनता माझमा आउँदैन भन्ने चाहिँ अब एउटा आशंका छ। त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ यदि चाहिँ साँच्ची नै कोभिडको मामिलामा चाहिँ पर्दाफास गर्नु चाहन्छ, यो कुरा जनता माझमा ल्याउनुपर्छ त जुडिसियल यहाँनिर इन्क्वायरी हुनुपर्छ। र यति भन्दै म तपाईँहरूकोबाट बिदा लिन चाहन्छु र हामी सबैजना जनता पनि सचेत हुने म यहाँहरू एकपल्ट फेरि पनि आग्रह गर्छु। र म यहाँनिर एउटा थप एउटा के भन्नु मन पर्यो भनेर भन्दा चाहिँ पहिला सरकारका अथवा त्योभन्दा पहिलाका महारथीहरू, मिनिस्टरहरू, मुख्यमन्त्रीहरू कहाँ जानुभएको छ? यो यस्तो चिजहरू भइरहेको छ। यो कुराहरू खुल्ला रूपले तपाईँहरू बोल्नुपर्छ। यो एउटा उखान छ, मियाँ की दौड केवल मस्जिद तक भन्ने खालके। तपाईँहरूको खालि 2019को सरकार हुँदाखेरि मात्रै थियो भन्दाखेरि चाहिँ आज यस्तो परिरहेको छ भन्दा पहिलाको जति पनि मन्त्रीगण, एमएलएगणहरू सबैजना बोल्नुहोस् न यो मामलामा म भन्न चाहन्छु। र त्यो मियाँका दौड मस्जिद तक मात्र भन्ने खालको यो कुरा चाहिँ चल्दैन। तपाईँहरू पनि बोल्नुपर्छ यो मामलामा। केवल राजनीति भनेको चाहिँ केवल यो चुनावमा आएर चुनाव लड्ने, सरकार बनाउने अथवा मौज मस्ती गर्ने, अर्थात् तपाईँको चुनाव सकेको बेलामा चाहिँ चुप लागेर बस्ने होइन। यति भन्दै मलाई बिदा दिनुहोस्। र यो जुन चाहिँ अब मल्ली काण्ड, जोरथाङ काण्ड भयो, सुस्मिता सुब्बाको कुरोहरू भयो, सरकारले चाहिँ यो सही प्रकारले चाहिँ जनताको अगाडि ल्याउनुपर्छ। यति भन्दै धेरै धेरै धन्यवाद।